नमस्कार, म सुगरिका केसी। नेपाल फर्केपछिमा यहाँलाई स्वागत गर्दछु। नेपाल फर्केपछि हेरेर यहाँले दिनुभएको प्रतिक्रियाले हामीलाई निकै उत्साहित बनाएको छ। यहाँहरूको सुझाव बमोजिम हामीले कार्यक्रमलाई परिष्कृत र परिमार्जित पनि गर्दै लगेका छौँ। धेरै दर्शकले कुखुरा पालन व्यवसायको बारेमा कार्यक्रम बनाउन हामीलाई अनुरोध गर्नुभएको थियो। तपाईँकै आग्रह र चाहना अनुसार आज हामी ब्रोइलर कुखुरा पालन व्यवसायको बारेमा चर्चा गर्दैछौँ। Prabhu Bank presents Nepal फर्केपछि। लाइफ इन्स्योरेन्स पार्टनर नेपालकै सर्वाधिक विश्वासिलो Nepal Life Insurance. Connected by Ncell. Remittance partner Prabhu Money Transfer. Insurance partner Shikhar Insurance.
Prabhu Bank, a reason for your success.
नेपालमा अहिले कुखुराको अन्डा र ब्रोइलर कुखुराको मासुको कुल बजार करिब 90 अर्ब रुपियाँको रहेको छ। बजार बढ्नुको मुख्य कारण तुलनात्मक रूपमा कुखुराको मासु सस्तो पाइनु हो। अहिले बजारमा 1 किलो कुखुराको मासुको मूल्य 350 रुपियाँ पर्दछ, जबकि 1 किलो राँगा वा बङ्गुरको मासुको मूल्य 550 रुपियाँ र 1 किलो खसीको मासुको मूल्य 1250 रुपियाँ पर्छ। कुखुराको मासु पपुलर हुनुको अर्को कारण जहाँ पनि र जहिले पनि किन्न पाइनु हो। नेपालमा कुखुराको मासुको बजार हरेक वर्ष 25% ले बढिरहेको छ। यस हिसाबले अबको 5 वर्षमा कुखुराको मासुको बजार 1 खर्ब 3 अर्ब रुपियाँ पुग्नेछ। अन्डाको माग वार्षिक 10% का दरले बढिरहेको छ। नेपालमा कुखुराको मासुको माग दैनिक देशभर 6 लाख किलो रहेको छ। यस्तै अन्डाको माग दैनिक 40 लाखवटा रहेको छ। नेपालमा मासुको बजार बढेसँगै कुखुराको मासुको उत्पादन पनि बढेको छ। 5 वर्ष अघि 2073-74 सालमा करिब 58,000 मेट्रिक टन कुखुराको मासु उत्पादन हुन्थ्यो। अहिले उत्पादन बढेर 2,27,000 मेट्रिक टन पुगेको छ। कुखुराको सङ्ख्या पनि बढिरहेको छ। 5 वर्ष अघि नेपालमा कुखुराको सङ्ख्या 8 करोड 24 लाखवटा थियो। आर्थिक वर्ष 76-77 मा यो सङ्ख्या 9 करोड 55 लाखसम्म पुगेको थियो। आर्थिक वर्ष 77-78 मा भने 8 करोड 48 लाख रहेको छ। यस्तै 5 वर्ष अघि 1 अर्ब 33 करोडवटा अन्डा उत्पादन हुन्थ्यो। अहिले त्यो सङ्ख्या बढेर 1 अर्ब 47 करोडवटामा पुगेको छ। कुखुराको मासु र अन्डा खाने दर वर्षैनी बढिरहेको छ। अहिले एकजना नेपालीले एक वर्षमा सरदर 7.3 किलो कुखुराको मासु खान्छ भन्ने तथ्याङ्क छ। अबको 2 वर्षपछि यो दर बढेर 8.9 किलो पुग्छ भन्ने विश्वासिलो अनुमान रहेको छ। अन्डा खाने दर पनि बढिरहेको छ। अहिले एकजना व्यक्तिले वर्षमा 78वटा अन्डा खान्छ। अबको 2 वर्षपछि सन् 2024 मा एकजना व्यक्तिले वर्षमा 95वटा अन्डा खाने अनुमान छ। संयुक्त राष्ट्रसङ्घको खाद्य एवं कृषि सङ्गठन FAO ले विकासशील मुलुकका मानिसहरूले वर्षमा कुखुराको मासु 14 किलो र अन्डा 48 वटा खानुपर्ने आवश्यकता रहेको जनाएको छ। रमाइलो पक्ष नेपालीको अन्डा खाने दर भने FAO ले जारी गरेको आवश्यकताको मात्राभन्दा बढी छ। अहिले देशमा सबैभन्दा बढी बागमती प्रदेशमा 35% पोल्ट्री फार्म रहेका छन्। लुम्बिनीमा 17%, प्रदेश 1 मा 16%, गण्डकीमा 14, मधेस प्रदेशमा 10%, सुदूरपश्चिममा 5 र कर्णालीमा 4% पोल्ट्री फार्म रहेका छन्। चितवन, काभ्रेपलाञ्चोक, धादिङ, काठमाडौँ, कास्की क्षेत्रमा ब्रोइलर कुखुराको उत्पादन बढिरहेको छ। चितवन, मकवानपुर, नवलपरासी, दाङ, भक्तपुरमा अन्डाको उत्पादन बढिरहेको छ। देशभर उत्पादन हुने पोल्ट्री मध्ये ब्रोइलर कुखुराको उत्पादन 87%, लेज कुखुराको 11% र अन्य कुखुराको 2% रहेको छ। Prabhu Bank presents Nepal फर्केपछि। लाइफ इन्स्योरेन्स पार्टनर नेपालकै सर्वाधिक विश्वासिलो Nepal Life Insurance, connected by Ncell. Remittance partner Prabhu Money Transfer. Insurance partner Shikhar Insurance.
प्रस्तुत छ एनसेल सहयात्री सिम, जसमा छ विदेशबाट आएको हरेक कलमा बोनस सँगै अन्य थुप्रै सुविधाहरू।
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप, तपाईका लागि सधैँ सजिलो, सबै सजिलो। तपाई पनि।
अब ब्रोइलर कुखुरा व्यवसाय सुरु गर्नको लागि कति लगानी आवश्यक पर्ला त? हिसाब गरौँ है त। कुखुरा पालन व्यवसाय 1000वटा ब्रोइलर कुखुराको चल्लाबाट सुरु गर्न हामी सल्लाह दिन्छौँ। यो व्यवसाय सुरु गर्न लाग्ने लगानीलाई हामीले दुई प्रकारबाट बुझ्न आवश्यक छ। एक, खोर बनाउन लाग्ने खर्च। दुई, चल्ला तथा दाना लगायतमा लाग्ने खर्च। फलाम र बाँस प्रयोग गरेर बनाएको खोरको लागत 1,50,000 रुपियाँ जति आउँछ। टिन राखेर खोर बनाउने हो भने 2 देखि 3 लाख रुपियाँसम्म खर्च गर्नुपर्छ। चल्ला किन्न र दाना बनाउन थप खर्च आउँछ। एउटा चल्लाको मूल्य 50 रुपियाँ पर्छ। यो हिसाबले 1000वटा चल्लाको मूल्य 50,000 रुपियाँ पर्ने भयो। 1000 चल्लालाई 14 दिनसम्मको हुँदा खुवाउने दाना 500 किलो जति आवश्यक पर्छ। त्यति दाना किन्न 31,500 रुपियाँ तिर्नुपर्छ। 15 देखि 30 दिनसम्म खुवाउन 1500 किलो दानाको आवश्यकता पर्छ। त्यति दानाको 94,500 रुपियाँ तिर्नुपर्छ। चल्ला 30 दिनभन्दा माथिको भएपछि 45 दिनसम्म हुँदा खुवाउने दाना 2750 किलो आवश्यक पर्दछ। सो दानाको लागि 1,74,000 रुपियाँ जति खर्चिनुपर्छ। यो हिसाबले 45 दिनसम्म दानामा लगभग 3 लाख रुपियाँ खर्च लाग्छ। औषधि र अन्य खर्चमा 30,000 रुपियाँ खर्च राख्दा 3,80,000 लगानी लाग्ने भयो। खोरमा चल्ला हालेको 45 दिनमा कुखुरा बेच्न योग्य हुन्छ। यसरी व्यवसाय सुरु गरेपछि आम्दानी भने कस्तो हुन्छ त? यसको पनि मोटामोटी हिसाब देखाउँदैछौँ है त। पहिला त 1000 चल्ला हालेर व्यवसाय सुरु गर्दा यसको 10% अर्थात् 100वटा जति चल्ला मर्ने सम्भावना उच्च हुन्छ। यसो भन्नुको मतलब अब हुर्किसक्दा तपाईसँग 900वटा कुखुरा हुन्छन्। एउटा कुखुराको तौल कम्तीमा 2 किलो 300 ग्राम हुन्छ। यो हिसाबले 900वटा कुखुराबाट 2070 किलो मासु उत्पादन हुने भयो। मासुको होलसेल मूल्य 220 रुपियाँ मान्दा व्यवसाय सुरु गरेको 45 दिनमा 4,55,000 रुपियाँ आम्दानी हुने भयो। पहिलो उत्पादनमा तपाईले जम्मा 75,000 रुपियाँ आम्दानी हुने भयो। खोर बनाएको खर्च समेत जोड्ने हो भने पहिलो उत्पादन लिँदासम्म घाटा जस्तो देखिन्छ। खोर सहितको लगानी उठ्न भने दोस्रो पटकको आम्दानी कुर्नै पर्ने हुन्छ। तेस्रो पटकबाट लिने उत्पादनबाट भने पुरै लगानी उठाएर फाइदा हुन थाल्छ। पहिलो उत्पादनको कुखुरा बेचेपछि 15 देखि 20 दिन जति औषधि प्रयोग गरी सफा गरेर खोर खाली छोड्नुपर्छ। यही चक्रमा चल्ला खोरमा हाल्ने हो भने पनि वर्षमा कम्तीमा 5 र बढीमा 6 पटक चल्ला हालेर उत्पादन लिन सकिन्छ।
नेपालकै सर्वाधिक विश्वासिलो नेपाल लाइफ इन्सुरेन्समा आफ्नो भविष्य सुनिश्चित गर्नुभएकोमा धन्यवाद।
कुनै पनि व्यवसायको बारेमा सुन्दा जति रमाइलो लाग्ने हुन्छ, व्यवसाय गर्दा भने त्यत्तिकै चुनौती पनि हुन्छ। तर केही कुरामा ध्यान दिने हो भने यस्ता चुनौती कम गर्न सकिन्छ। जस्तो कुखुरा पालन व्यवसाय गर्दा पनि केही ध्यान दिनै पर्ने कुराहरू छन्। पानी नजम्ने ठाउँमा खोर बनाउनुहोस्। ध्यान दिनुहोस्, कुखुराले धेरै जाडो र गर्मी दुवै सहन सक्दैन। खोरको छत ठूलो घाम पानीबाट बच्ने गरी अलि बाहिरसम्म निस्केको बनाउनुहोस्। खोरमा राखिने टिन तात्ने हुँदा माथि फाइबर, जुट तथा खरहरू प्रयोग गर्नुहोस्। खोरमा भेन्टिलेसन राम्रोसँग निर्माण गर्नुहोस्। 1000वटा चल्ला राखेर व्यवसाय सुरु गर्ने भए 10 फिट उचाइ, 100 फिट लम्बाइ र 10 फिट नै चौडाइ भएको बनाउनुहोस्। खोरको तापक्रम 20 डिग्रीभन्दा माथि जान नदिनुहोस्। चल्ला गुणस्तरको छ कि छैन भनेर ध्यान दिनुहोस्। कुखुरा निकै संवेदनशील हुन्छ। यो व्यवसाय गर्दा सानो सानो कुरामा पनि ध्यान दिनुपर्छ। तापक्रम मिलाउन निकै गाह्रो हुन्छ। बजारमा मासुको मूल्य निकै तलमाथि हुने हुन्छ। सँगै अन्य भवितव्य समेत आउन सक्छ। यसको लागि बिमा गर्नुहोस्।
जस्तै ब्रोइलर भनेको 8 हप्ता 9 हप्ता पाल्ने खालको पन्छी भयो। ब्रोइलर 8 हप्तासम्म पाल्छ भने 8 हप्ता पछिको मूल्य कति हुन्छ हैन, त्यो मूल्यको आधारमा आज बिमा हुन्छ र उहाँको कति चाहिँ नि खर्च भइरहेको छ हप्ता अनुसारबाट, कतिको दानाहरू खाइरहेको छ, कुखुराको बढ्दो उमेर अनुसारबाट त्यो 400 रुपियाँमा 8 हप्तामा 400 रुपियाँको लगानी हुन्छ भने 2 हप्तामा त 200 रुपियाँको होला नि। 2 हप्तामा क्षति भयो भने उहाँले 200 रुपियाँ बराबरको क्षतिपूर्ति पाउनुहुन्छ। त्यही भएको भएर यो बिमा गर्दाखेरि कति बेला कुखुरा राखिया त्यो बेलामा बिमा गर्ने हो र बिमा गरिसके पश्चात भोलिको दिनमा क्षति कति बेला हुन्छ त्यो बेला बिमा कम्पनीले क्षतिलाई निरीक्षण गरेर दाबी भुक्तानी गर्ने हो।
सरकारले पनि कृषि क्षेत्र विस्तारका लागि पैसा, प्रविधि तथा व्यवसायलाई विभिन्न प्रकारले सहयोग गर्दै आएको छ। कुखुरा व्यवसायमा पनि यस्तै प्रकारको सहयोग वा विशेष कुनै कार्यक्रम स्थानीय, प्रदेश र केन्द्र सरकारले पनि अघि बढाएको हुन सक्छ। यो विषयमा पनि एकपटक बुझ्नुहोस्। तपाईँलाई कुखुरा व्यवसाय गरौँ गरौँ जस्तो लाग्यो, केही पैसा अपुग छ भने पनि चिन्ता नलिनुहोस्। तपाईँको त्यो योजना कार्यान्वयन गर्न ब्याङ्कहरूले सहयोग गर्न सक्छन्। व्यवसाय गर्न तपाईँले ब्याङ्कबाट सहुलियत दरमा कर्जा पनि लिन सक्नुहुनेछ। यहाँ बुझ्नै पर्ने कुरा, पोल्ट्री फार्ममा ब्याङ्कहरूले धेरै लगानी गरेका छन्। यो व्यवसाय कसरी गर्ने, लगानी कसरी खोज्ने, व्यावसायिक योजना कसरी बनाउने, ब्याङ्कबाट लोन कसरी लिने भन्ने बारेमा थप जानकारी चाहिए हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँलाई बिजनेस क्लिनिकमा जोडिदिन्छौँ। व्यवसाय सम्बन्धी कुनै पनि समस्या छ भने बिजनेस क्लिनिकमा सम्पर्क गर्न सक्नुहुन्छ। कुखुरा पालन व्यवसायसँगै कागती खेती, अकबरे खुर्सानी खेती, माछा पालन, केरा खेती, बाख्रा पालन, पुष्प खेती, गोलबेडा खेती, ड्रागन फ्रुट खेती, च्याउ खेती तथा बङ्गुर पालन व्यवसायका सम्बन्धमा पनि थप केही जानकारी चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। हस्त, आजलाई यति नै। अर्को हप्ता अर्को नयाँ व्यवसायको बारेमा चर्चा लिएर आउनेछौँ। नमस्ते। प्रभु ब्याङ्क प्रेजेन्ट्स नेपाल फर्केपछि। लाइफ इन्स्योरेन्स पार्टनर नेपालकै सर्वाधिक विश्वासिलो नेपाल Life Insurance, connected by Ncell. Remittance partner Prabhu Money Transfer. Insurance partner Shikhar Insurance.